यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन पार्टीका केन्द्रीय सचिवालय सदस्य अर्थात् सचिव लेखराज भट्टज्यू लगायत सम्पूर्ण नेता साथीहरू, यस बर्दगोरिया गाउँपालिकाका अध्यक्षका उम्मेद्वार, उपाध्यक्षका उम्मेद्वार लगायत वडा अध्यक्ष सदस्यका उम्मेद्वार साथीहरू र यस जिल्लाका अरू विभिन्न पालिका, नगरपालिका र गाउँपालिकाहरूमा अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यका उम्मेद्वार बन्नुभएका साथीहरू, नेकपा एमालेका सम्पूर्ण कार्यकर्ता कमरेडहरू, यो स्थान ठिक छ। यहाँ उपस्थित हुनुभएका विभिन्न पार्टीहरूबाट एमालेका कुरा सुन्न भनेर यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू, हाम्रो अगाडि यही 30 गते निर्वाचन आइरहेको छ, स्थानीय तहको निर्वाचन। त्यस सम्बन्धमा केही संक्षिप्त कुरा गर्न भनेर म तपाईहरूका बीचमा आएको छु। यो निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै होइन। यो निर्वाचन धेरै कुरालाई टुङ्गो लगाउने, धेरै कुराको दिशानिर्देश गर्ने, देशको भविष्य कता जान्छ भनेर बताउने, अब देशको विकास, देशमा सुशासन र जनतालाई सेवा कसरी गर्ने भन्ने सम्बन्धमा निर्क्योल निर्धारण गर्ने चुनाव पनि हो। अर्को कुरा, देशको अहिलेको आवश्यकता, देशमा स्थिरता स्थायित्वको रहेको छ। स्थिरता स्थायित्व, त्यो स्थिरता स्थायित्व कायम गर्ने नेकपा एमाले जित्ने कि विभिन्न ढङ्गले अस्थिरता कायम गर्ने त्यस्ता तत्त्वहरूलाई विजयी बनाउने यस निर्वाचनले टुङ्गो गर्नुपर्नेछ। त्यसकारण यो निर्वाचन अर्को शब्दमा भन्ने हो भने नेकपा एमाले एकातिर, अर्कातिर पाँच दलीय गठबन्धन। गठबन्धन भनेपछि तपाईहरूलाई थाहा छ, गठबन्धनको नाम भनेको कुनै गन्तव्य नभएको, कहीँ पुग्ने उद्देश्य नभएको, कतै जानु छैन भने बाटै हुने कुरा भएन। खालि सरकारमा पुग्ने, सरकारमा पुगेपछि आफ्ना मान्छेलाई उद्धार गर्ने, आफ्ना मान्छेहरूको व्यवस्थापन गर्ने, नातागोता आफन्तहरूको व्यवस्थापन गर्ने र बाँडीचुँडी खाने, त्यसका लागि मात्रै अहिलेको यो गठबन्धन। यति बेला यो गठबन्धन कसरी बनेको थियो हामीले ध्यान दिन जरुरी छ। कसरी चलिरहेको छ यो गठबन्धन, त्यो पनि ध्यान दिन जरुरी छ। यो गठबन्धन जनताको आदेशबाट होइन। आज 275 सिट र 165 प्रत्यक्ष निर्वाचन भएको देशमा त्यो संसदमा नेपाली कंग्रेसले ल्याएको कति थियो भन्दा 23 सिट ल्याएको थियो। आज 23 सिट ल्याउने पार्टीका अध्यक्ष अरू विभिन्न प्रकारका ढोडका लौराहरू टेकेर सरकार गठन गर्दै हुनुहुन्छ र हिँड्न खोज्दै हुनुहुन्छ। यस अवस्थामा यो परमादेशी सरकार यो संसदबाट बनेको होइन, अन्तैबाट बनेको, संविधान विपरीतको, संसदीय प्रणाली विपरीतको यस्तो सरकार परमादेशी सरकार। यस सरकारलाई आज हामीले विदाई गर्ने बाटोतिर त्यस सरकारलाई विदाई गर्छौँ भन्ने सन्देश यस स्थानीय तहको निर्वाचनले दिनुपर्नेछ। अहिले दुई पक्ष भएका छन्, एकातिर नेकपा एमाले, अर्कोतिर गठबन्धन। नेकपा एमालेको बारेमा मैले तपाईहरुलाई बताइरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमालेको बारेमा तपाईहरुलाई राम्ररी जानकारी छ, अरू गठबन्धनको बारेमा पनि तपाईहरुलाई जानकारी छ। म खालि केही कुराहरू सम्झाउनु तपाईहरुलाई पर्दैन, तपाईहरुलाई राम्ररी याद छ, तैपनि केही कुराहरू यसो उल्लेख गर्न चाहन्छु। नेकपा एमाले आफू सरकारमा पुग्न, सरकारमा पुगेर आफन्तहरूको बन्दोबस्त गर्न र कमिसन र भ्रष्टाचारको अभियान सञ्चालन गर्न बनेको पार्टी होइन। यो पार्टी देशमा बाटाघाटाहरू बनाउने, विकासका भौतिक पूर्वाधारहरू तयार गर्ने, बाटाहरू बनाउने, पुलहरू बनाउने, खेतहरूमा सिँचाइ गर्ने, देशलाई आधुनिकीकरण गर्न उद्योगहरू स्थापना र सञ्चालन गर्ने, पर्यटनको विकास गर्ने, बिजुलीको विकास गर्ने, टेलिफोन IT सञ्चारको विकास गर्दै डिजिटल नेपालको विकास गर्ने, हवाई मैदानहरूको विकास गर्ने र अनेक प्रकारका भौतिक पूर्वाधारहरूको विकास गर्ने, रङ्गशालाहरू निर्माण गर्ने, खेलकुदको विकास गर्ने, त्यसै गरेर सभा हलहरू निर्माण गर्ने, होटल व्यवसायहरू पर्यटनलाई अगाडि बढाउनका लागि त्यसलाई अगाडि बढाउने, रोजगारीका अनेक अवसर सिर्जना गर्ने, कृषिको आधुनिकीकरण गर्ने, यी कामहरू गर्ने। यो अलिक बढ्दैन यसको आवाज, त्यहाँ सोध्नु पर्यो। यसको आवाज बढ्दैन के भयो? यस्तो छ अनि कसरी बढायो भने कहीँ गरिहाल्छ। म भनिरहेको थिएँ, अहिले अलिकति हल्ला कि जस्तो छ सबै।
इसे रिडीम कर लीजिएगा।
म भनिरहेको थिएँ
आपको ब्लू के
नेकपा एमाले के उद्देश्य बोकेर बनेको पार्टी हो भन्दा नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्न बनेको पार्टी।
ध्यान रखो आपकी।
त्यसका लागि यसले मैले भने अघि नै भौतिक पूर्वाधारहरूको विकास, त्यसै गरेर सामाजिक पूर्वाधारहरूको विकास, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, अरू क्षेत्रहरू यिनीहरूको विकास, यसरी समग्र देशको विकास, त्यसका निम्ति कृषिको विकासका निम्ति, भूमि समस्याको समाधानका निम्ति, सुकुम्बासीहरूका समस्या समाधानका निम्ति, यसका निम्ति नेकपा एमाले गठन भएको र सञ्चालन भइरहेको छ। अर्कातिर यो गठबन्धन यसको कुनै त्यस्तो उद्देश्य छैन भन्ने कुरा नेपाली कंग्रेसका नेताहरूले पार्टी घोषणा पत्र भनेर एउटा घोषणा पत्र उहाँहरूले छपाउनु भएको छ। त्यसमा विकासको विरोध गर्नुभएको छ, धरहरा बनाएको विरोध गर्नुभएको छ, रानी पोखरी बनाएको विरोध गर्नुभएको छ, दरबार हाई स्कुल बनाएको विरोध गर्नुभएको छ, पुरातात्विक महत्त्वका हाम्रा ऐतिहासिक धरोहरहरू, ऐतिहासिक सम्पदाहरू, मठ मन्दिरहरू उनीहरूको जीर्णोद्धार गरेको, पुनर्निर्माण गरेको कुराको विरोध गर्नुभएको छ। उहाँहरूले भूकम्पबाट भत्किएका 7 लाख घर बनाएर पीडितलाई हस्तान्तरण गरेको कुराको विरोध गर्नुभएको छ। हिजो मात्रै उहाँहरूले भन्नुभयो, नेकपा एमालेको घोषणापत्रमा बाटा देखिन्छन्, पुल देखिन्छन्, धरहरा देखिन्छन्, स्कुल कलेज देखिन्छन्, भवनहरू देखिन्छन्, मान्छे देखिँदैन भनेर। हो, हामीले विकासै गर्ने हो, जनता त छँदैछौँ हामी। जनताको फोटो खिचेर घोषणापत्रमा टाँसेर यही हो हाम्रो घोषणापत्र भनेर हुँदैन। जनतालाई हामी के दिन्छौँ भन्ने कुरा घोषणापत्रमा हुनपर्दछ। जनतालाई दिने कुरो भनेको विकासका पूर्वाधारहरू हो, समस्याका समाधानहरू हो, आवश्यकताहरूको परिपूर्ति हो र जनताको जीवनस्तर उठाउने हो। बालबालिकालाई शिक्षा दिनु पर्यो, युवाहरूलाई शिक्षा दिनु पर्यो, युवाहरूलाई रोजगारीका अवसर दिनु पर्यो, विदेश जाने अवस्थालाई रोक्नु पर्यो। त्यसै कारण हामीले देशका 8 ठाउँमा यो 3 वर्षका बीचमा 8 ठाउँमा हामीले यो औद्योगिक क्षेत्रहरू स्थापना गर्यौँ। कृषिको आधुनिकीकरणका कार्यक्रमहरू, सुपर जोन, जोन, अरू विभिन्न कार्यक्रमहरू ल्यायौँ, सिँचाइका कार्यक्रमहरू ल्यायौँ, तपाईँहरूलाई थाहा छ। त्यसकारण विकास देखिनुपर्छ हाम्रा घोषणापत्रहरूमा। नेपाली कङ्ग्रेसको घोषणापत्रमा आफ्नो सभापतिको नाम जम्मा 8 ठाउँमा लेखेको छ, जम्मा 8 ठाउँमा। नेकपा एमालेका अध्यक्षको नाम 42 ठाउँमा लेखेर गाली गरेका छ। अर्थात् उहाँहरूको हामीलाई गाली गर्ने बाहेक अर्को कुनै योजना छैन, कार्यक्रम छैन, नीति छैन, उद्देश्य छैन, केही पनि छैन। उहाँहरूको काम हामीलाई गाली गर्ने। हाम्रो काम देश बनाउने हो। नेकपा एमाले अरू कसैलाई गाली गर्ने गाली कम्पिटिसनमा होइन, देश बनाउने त्यस काममा लागेको छ र लाग्छ। हामीले उत्तरतिरबाट बाटा नेकपा एमाले चाहियो, चिन त्यही थियो पहिले पनि, तर एमाले चाहियो जसले उत्तरतिरबाट बाटा खायो। नेकपा एमाले चाहियो जसले आफ्नो गुमेको भूभाग सामेल गरेर नक्सा जारी गर्यो र संसदबाट संविधान संशोधन पनि गर्यो, संविधानको अङ्ग बनायो, गुमेको भूभाग सामेल गरेर भारतलाई पत्र लेख्यो हाम्रो जमिन फिर्ता गर भनेर। अहिलेको सरकार जयसिंह धामी तुइन काटिएर खोलामा फालिँदा पनि चुइक्क बोल्न सक्छ अहिलेको सरकार। तपाईँहरू सुन्दै हुनुहुन्छ? सुनिएको छ? सुनिएको छ? ठिक छ। अच्छा, नेकपा एमाले यसरी देश बनाउन चाहन्छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब तपाईँहरूका बीचमा आएर मैले अब ज्येष्ठ नागरिकहरूलाई सम्झिने, ज्येष्ठ नागरिकहरूलाई भत्ता बाँड्न थाल्ने, अहिले महिनै पछि 4000 भत्ता पुर्याउने नेकपा एमाले हो भनेर मैले तपाईँहरूलाई भनिरहनु पर्छ र सम्झाइरहनु पर्छ र? अब त्यो कुरा मैले सम्झाइरहनु पर्दैन, तपाईँहरूलाई आफै राम्रै थाहा छ। हुलाकी राजमार्ग बनाउन नेकपा एमाले चाहियो, अरूले सक्दो रहन्छ। पूर्व पश्चिम राजमार्ग चौडा गर्न अरूले सक्दो रहन्छ, एमाले चाहियो। देशलाई नयाँ युगमा प्रवेश गराउन, रेल मार्ग बनाउन, त्यसको थालनी गर्न एमाले चाहियो। जनकपुरमा रेलका लिक बनाउन, रेल किन्न, रेल चलाउन एमाले चाहियो। हवाई मैदानहरू विस्तार गर्न एमाले चाहियो। अरू पार्टीले के गर्छ? हामी नेपाली जनता, नेपाल देश नै एउटा विविधतायुक्त देश छ। यो विविधतायुक्त देशलाई, सामाजिक विविधता समेतलाई हामी सामाजिक सद्भावका साथ राष्ट्रिय एकतामा लान चाहन्छौँ र एकताबद्ध प्रयासबाट देशको विकास गर्न चाहन्छ। अरू पार्टीहरू जाति जातिका बीचमा मारकाट मचाउन चाहन्छ, जाति जातिका बीचमा लडाइँ लगाउन चाहन्छ, घृणा फैलाउन चाहन्छ। नेकपा एमाले त्यस्तो गर्दैन। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हौँ। विभिन्न जातका, विभिन्न भाषा बोल्ने, विभिन्न वेशभूषा लगाउने, विभिन्न पेसा व्यवसाय गर्ने, विभिन्न भूगोलमा बस्ने सम्पूर्ण नेपालीहरू हामी दाजुभाइ दिदीबहिनीहरू। कोही पनि एकले अर्कालाई घृणा होइन, एकले अर्कालाई माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सद्भाव देखाउनुपर्छ। त्यो सद्भावका साथ राष्ट्रिय एकता कायम गरेर राष्ट्र निर्माणका काममा हामी अगाडि बढ्नुपर्छ। माइकको उस्तै हो, बेसरी नगराइ त आवाज जाँदै जाँदैन।
टेक्निसियन सक्दैन भनेपछि, टेक्निसियन सक्दैन भनेपछि।
किन बिजुली त छ, ब्याट्री डाउन भन्न पनि परेन होला, के हो? यतिको बोल्दाखेरि त सबैले सुन्नु पर्यो। जे होस्, नेकपा एमाले यसरी राष्ट्रिय एकता बनाउन चाहन्छ। म यस कैलालीमा भएका दुखद घटनाहरू, हिंसाका घटनाहरूप्रति वास्तवमा दुःख व्यक्त गर्न चाहन्छु। को मारिए के मारिए होइन, जो मारिए पनि नेपाली मारिए राम्रो भएन। परस्परमा घृणा फैलाउने काम राम्रो भएन। कहिले एक प्रकारका नारा दिने, अर्कोले अर्को प्रकारका नारा दिने र द्वन्द्व लगाउने यो काम नेकपा एमाले गर्दैन। नेकपा एमाले सामाजिक सद्भाव र राष्ट्रिय एकताका साथ देश विकासको काममा हामी सबै लाग्नुपर्छ भन्ने कुरा चाहन्छ। त्यसै कारण नेकपा एमाले कसका बालबालिका भनेर पढाउने कुरामा विभेद गर्दैन, कसका आमा बुवा भनेर भत्ता वितरण गर्ने कुरामा विभेद गर्दैन, कसका गाउँको बाटो भनेर बाटो बनाउने कुरामा विभेद गर्दैन, कसका कुन ठाउँको खोला भनेर पुल बनाउने कुरामा विभेद गर्दैन। नेकपा एमाले समभावका साथ विकासलाई अगाडि बढाउन चाहन्छ। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। मान्छेहरू यहाँ आएर तपाईहरूलाई झुक्क्याउन सक्दछन्, ढाँट्न सक्दछन्। मजबुत पार्टी राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्छ। त्यो विचारको हिसाबले, सङ्गठनको हिसाबले, कामको हिसाबले, कार्यक्षमताको हिसाबले एमाले बाहेक अर्को कुनै पार्टी छैन। त्यसकारण नेकपा एमालेलाई मजबुत बनाउन यही 30 गतेको निर्वाचनबाट थाल्नुपर्छ, जसले यहाँका सुकुम्बासीका समस्याहरू समाधान गर्नेछ। धनी पूर्जा बाँड्नका लागि, भूमि समस्या समाधान गर्नका लागि हामीले आयोग बनाएर 11 लाख कमैया, मुक्त कमैयाहरू, हलियाहरू, सुकुम्बासीहरू र अरू विभिन्न ढङ्गले धनी पूर्जा प्राप्त नगरेका व्यक्तिहरू, उहाँहरूको पहिचान गरेर समस्या समाधान गर्ने बिन्दुमा पुग्न लागेका थियौँ। सरकार परिवर्तन भयो र यो सरकारले, अहिलेको सरकारले आउने बित्तिकै पहिले भूमि आयोगमाथि, भूमि समस्या समाधान आयोगमाथि सुकुम्बासीका धनी पूर्जा वितरणको अभियानका विरुद्ध पहिले त्यस आयोगको विघटन गर्यो। तपाईँ हामीलाई थाहा छ, त्यस आयोगको विघटनबाट यसले काम थाल्यो। यो अत्यन्तै दुःखद कुरा हो। र नेकपा एमाले अब बन्ने सरकारपछि यी सबै समस्याको समाधान गर्दछ। यस ठाउँमा विभिन्न ढङ्गले द्वन्द्वहरू मचाइए। दुईजना थारू साथीहरू, कति 64 कति र कतिमा दुईजना थारू साथीहरूको यहाँ हत्या भयो। म दुःख व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र सामाजिक सद्भावका लागि राष्ट्रिय एकतातर्फको हाम्रो यात्रालाई सुदृढताका साथ अगाडि बढाउनका लागि म सबै महानुभावहरूलाई हाम्रो पार्टीका कार्यकर्ता साथीहरू र सबैलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेसले सातै प्रदेशमा प्रादेशिक स्तरका आमसभाहरू गर्दैछ। आज प्रचण्डजी र माधव नेपालजीलाई पनि म बधाई दिन चाहन्छु। किन बधाई दिन चाहन्छु भने कङ्ग्रेसले 7 ठाउँमा सभा गर्ने, उहाँहरू बिचरा काङ्ग्रेसको पछाडि पछाडि लाग्ने, आफै सभा गर्न नसक्ने, काङ्ग्रेसले कुनै सभामा बोल्न नदिने। कङ्ग्रेसले कतै बोल्न दिएको थिएन, हिजो पनि बोल्न दिएको थिएन। हिजो बेलुकादेखि प्रचण्ड माधवजीहरूको बालुवाटारमा रुवाबासी भयो। प्रचण्डजीले रुँदै भन्नुभयो, मेरी छोरीको उम्मेदवारी छ मेयरमा, मेरी छोरीलाई भोट माग्न काङ्ग्रेसका सभापति जाने, म छोरीको बाउ बोल्न पनि नपाउने त्यस्तो हुन्छ, मलाई बोल्न दिनुपर्छ। वा बडो आग्रह, अनुनय विनय अनेक गरेपछि नेपाली कङ्ग्रेसले आज प्रचण्ड र माधव नेपाल दुईटैलाई भरतपुरमा बोल्न दिने भयो। त्यसकारण मैले बोल्न पाउनुको धन्यवाद छ, बधाई छ भनेको त्यही भएर उहाँहरूलाई बधाई छ। बिचराहरूको के हालत भयो, यहाँ अपमान भयो भनेर हिँडेका माधव नेपाल जति लामो समय चाहियो त्यति बोलेर, समय छैन भने बोलेर बोलेरै साँझ पारिदिने त्यस्ता माधव नेपाल अहिले मञ्चमा आसन ग्रहण गर्छु र भन्दा तल बस्यो। माधव नेपाललाई अपमान भएन, तपाईँ बोल्न पाउनुहुन्न भन्दा अपमान भएन। प्रचण्डलाई, प्रचण्ड नेकपा एमालेको अध्यक्ष हुँदा उहाँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो, त्यो अध्यक्ष हुँदा उहाँ शेर जस्तो हुनुहुन्थ्यो। अहिले हेर्नुहोस् त, भिजेको बिरालो होइन मुसो जस्तो भइसक्यो। यो स्थितिमा आज उहाँले भरतपुरमा छोरी उम्मेद्वार भएको हुनाले बोल्न पाउँदै हुनुहुन्छ। मैले बधाई भनेको छु, बधाई छ उहाँ। अब हामी यस ठाउँका समस्याहरू समाधान गरौँ। यहाँका म यी पालिकाहरू बर्दगोरिया गाउँपालिका, लम्कीचुवा नगरपालिका, घोडाघोडी नगरपालिका, टिकापुर नगरपालिका, मोहनपाल मोहन्याल गाउँपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका, भजनी नगरपालिका जो यसको आसपासमा पर्दछन्, यी नगरपालिकाहरूमा हामीले यस बर्दगोरियाका नगरपालिकाका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षका उम्मेद्वारहरू बहुतै सुविचारी ढङ्गले पार्टीले दिएको छ। तपाईँहरूको परिचित व्यक्तित्वहरू हुनुहुन्छ र सबै पालिकामा हाम्रा परिचित व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई अत्यधिक मतले विजयी गराउन म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। वडा वडामा पनि, सदस्य सदस्यमा पनि नेकपा एमालेका उम्मेद्वारलाई विजयी बनाउन आह्वान गर्न चाहन्छु। किनभने अरू पार्टीको त टुङ्गै छैन, कहाँ भोट हाल्ने कहाँ भोट हाल्ने। म यहाँहरूलाई भन्न चाहन्छु, माथिको 1 नम्बर लाइनमै हुन्छ सूर्य चिन्ह। यसपल्ट निर्वाचन आयोगले बेठिक काम गरेको छ, सूर्यको रङ हरियो बनाइदिएको छ। बिल्कुल गलत हो त्यो। हामीले भन्दा भन्दै पनि रुखलाई हरियो बनाउनका लागि निर्वाचन आयोगले सूर्य पनि हरियो बनाइदियो। अल्मलिनु पर्ने कुनै आवश्यकता छैन। जस्तो सुकै रङमा भए पनि अघिल्लै लाइनमा, पहिल्यै लाइनमा हुन्छ। लस्करै 6वटा कोठामा 6वटा सूर्य चिन्ह हुन्छ, अन्तिम कोठामा 2टा सूर्य चिन्ह हुन्छ। त्यसकारण तपाईहरूले नारा लाउनु भएको छ 8 सूर्य 7 6 गठबन्धनको। तपाईहरूले सजिलो नारा लाउने गर्नुभएको छ।
यही नारा सही छ। 8 सूर्य 7 छाप, हरेक कोठामा चिन्हभन्दा पट्टि र पट्टि खाली ठाउँमा चिन्हमा मतदान गरेर स्वस्तिक छाप लगाएर एमालेलाई विजयी बनाएर देश विकासको कामलाई अगाडि बढाउन म हार्दिक आग्रह गर्न चाहन्छु। नेकपा एमाले झुटा आश्वासन दिँदैन। नेकपा एमाले केही भएन, त्यसै आफै। अहिले मैले बोलिसकेपछि नारा लाउनु होला न साथीहरू, मैले बोलिसकेपछि नारा लाउनु होला, एकछिन बसौँ न।
राम्रै सङ्केत हो सर्प आउनु। शुभ हो।
अहिले यस गठबन्धनले म तपाईहरुलाई एउटा कुरा बताउन चाहन्छु। हामीले महिला अधिकार, सामाजिक न्याय र समानता, महिला सशक्तिकरण र महिला जागरण, राजनीतिमा महिला सहभागिता, नीति निर्माणमा महिला सहभागिता, यसका लागि संविधानमा पनि व्यवस्था गर्यौं, कानुनमा पनि व्यवस्था गर्यौं। तर अहिले गठबन्धनले महिलाहरूका अधिकार जानी जानिकन खोस्यो। छुट्टा छुट्टै पार्टीले एउटा मात्रै दिन सक्थ्यो, छुट्टा छुट्टै पार्टीले एउटा मात्रै दिनु एउटा कुरा हो, तर छुट्टा छुट्टै पार्टीले एउटा होइन, गठबन्धन गरेर दिँदाखेरि एउटा पुरुष एउटा महिला दिनु पर्थ्यो प्रमुख र उपप्रमुखमा। गठबन्धनले त्यस्तो गरे र महिलाहरूको उम्मेदवारी घटाइदिएको छ। तपाईहरुले देख्नुभएको छ, नेकपा एमालेका प्रमुखहरू 55 ठाउँमा प्रमुखका उम्मेद्वार छन् भने अरू पार्टीका महिला उम्मेद्वार थोरै मात्रै छन्। तपाईहरु यसै जान्न सक्नुहुन्छ, महिला अधिकारप्रति पनि वास्ता छैन, जनजातिका अधिकारप्रति वास्ता छैन। यस स्थितिमा तपाई हामीले अब गल्ती नगरिकन हामी सूर्य चिन्हलाई मतदान गरेर सूर्य ध्वजावाहकहरूलाई विजयी बनाएर विकासको स्थानीय तहमा जिम्मा उहाँहरूलाई दिएर अगाडि बढौँ। म यहाँ यस कारण आएको छु कि हामीले उठाएका उम्मेद्वारहरूले स्वच्छता कायम गर्नेछन्, भ्रष्टाचार नियन्त्रण गर्नेछन्, आफू भ्रष्टाचार गर्ने छैनन् र विकासको गतिलाई अगाडि बढाउनेछन्, जनताका सेवक हौँ भनेर जनताको सेवाको कामलाई अगाडि बढाउनेछन्। त्यसको जिम्मा हामी लिन्छौँ, त्यसको जिम्मा म लिन्छु। माथिबाट बजेट हामी पठाउँछौँ, माथिबाट योजना हामी पठाउँछौँ, यहाँका योजनाहरूलाई बजेट दिन्छौँ। त्यसकारण तपाईँहरू ढुक्कले एमालेलाई चाहनु। मैले यो किन भनिरहेको छु भने आउँदो निर्वाचनपछि भनेको आम निर्वाचनपछि कसको सरकार बन्छ तपाईँहरूलाई थाहै छ। त्यसकारण म भनिरहेको छु, आउँदो निर्वाचनपछि एमालेको अत्यधिक बहुमतको सरकार बन्छ, बनाउनुपर्छ र त्यो सरकारलाई सफलतापूर्वक अगाडि बढाउन अहिले स्थानीय तहदेखि नै हामीले हाम्रा विजयलाई सुनिश्चित गर्दै अगाडि जानुपर्छ। तब मात्रै तिनटै तहका सरकारहरू सुचारू ढङ्गले चल्न सक्छन्, विकास निर्माणका काममा अगाडि बढ्न सक्छन्। मलाई थाहा छ यहाँका थारू नेता जेलमै छन्, अनेकौं हजार मान्छे मरे, जेलमा हुनु परेन। यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर, अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरी त्यस बेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। मैले थारू समुदायसँग, थारू समुदायका नेताहरूसँग 6 बुँदे सम्झौता गरेर ती समस्याहरूको समाधान गरौँला भनेर प्रतिबद्धता जनाएको थिए, सम्झौता गरेको थिए। तर सरकार गयो। अहिलेको सरकारले 10 महिनासम्म कुनै समस्याको समाधान गर्दैन, कुनै समस्याको। भोटको राजनीति गर्छ, समस्या समाधान गर्दैन। थारू कल्याणकारीलाई बोलाएर मैले सहमति गरेको थिएँ र तपाईँहरूका यी कामहरू म गरिदिन्छु भनेर प्रतिबद्धता जनाएँ। हाम्रो गृहमन्त्री उहाँहरू अनसन बसेका ठाउँमा, धरना दिएका ठाउँमा आफै गएर पलेटी कसेर बसेर माग पुरा गर्छु भन्नुभयो। तर सरकार गयो, तपाईँहरूलाई थाहा छ। आगामी दिनमा यस्ता समस्याहरू कायम राख्ने होइन, समाधान गर्दै देश विकासका काममा हामी सबै अगाडि बढ्नु पर्यो। यस कुराको ध्यान आकर्षण गर्न पनि म कैलाली जस्तो बढी संवेदनशील जिल्लामा आएको म त्यसकारण तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ हाम्रा अरू दुईटा ठाउँमा कार्यक्रम छन् कञ्चनपुरमा, ती कार्यक्रमहरूमा पनि पुग्नुपर्नेछ र म धेरै समय लिन चाहन्छु। एउटा के भन्न चाहन्छु भने अहिलेसम्म विभिन्न पार्टीमा अल्मलिएर रहेका सबै नेता कार्यकर्ताहरूलाई, माथिका ठुला नेता बाहेक सबै नेता कार्यकर्ताहरूलाई नेकपा एमालेमा आउन, एमालेमा प्रवेश गर्न, एमालेको राष्ट्र निर्माणको अभियानमा सामेल हुन, आफ्नो मेहनत पसिना, आफ्नो लगानी देशका लागि गर्न आह्वान गर्न चाहन्छु। त्यसका लागि तपाईँको मेहनतको सदुपयोग एमालेमा आएर हुनेछ। त्यसकारण एमालेमा आउन म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले हामी भ्याउने स्थितिमा छैनौँ। म एउटा पुस्तक विमोचन र दुई चारजना साथीहरूलाई प्रवेश गराएर त्यसपछि यहीँ रहने साथीहरूले यहाँहरूको प्रवेश गराउनु हुनेछ र हामी यहाँहरूसँग बिदा पनि हुनेछौँ। अहिले मैले मोटामोटी यिनै कुराहरू राख्दै, यो माइकले बिल्कुलै काम गरिरहेका छैन। माइक चाहिँ अर्को पल्टदेखि माइक चाहिँ अलिकति बन्दोबस्तको हुनुपर्छ, जो बोल्दाखेरि सुनियोस्। माइक जे होस्, अगाडि बस्ने केही साथीहरूले पक्कै सुन्नुभएको छ भन्ने मलाई लाग्छ। र अब म धेरै समय नलिकन तपाईँहरूले सारतत्व कुराको बुझिहाल्नु भएको छ। नेकपा एमालेलाई विजयी बनाऊ, यसका निम्ति तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अब एमाले विजय हासिल गर्यो गर्यो, एमाले आयो आयो, त्यो कुरा यहाँहरूलाई थाहा छ। एमाले आयो आयो, एमाले विजय यात्रामा अगाडि बढ्यो बढ्यो, यस यात्रालाई कसैले रोक्न सक्दैन। यस यात्रामा यहाँहरूको महान योगदान हुन सकोस् भनेर सबैमा आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।